पिम्पल्स चाहिँ कहिल्यै जाति नहुने रहेछ। पिम्पल्स चाहिँ यत्रो यत्रो आएको। मैले चाहिँ फेरि बाँदरको हातमा नरिवल थाम्दैन भनेको थिएँ, मलाई चाहिँ फेरि यस्तोहरू देख्नु।
लन्चमा चाहिँ चिकन ललिपप अनि विङ्स। वा, यस्तो दामी खुसबु आयो कि बासना यति मिठो आयो।
भइसकेपछि चाहिँ घरभित्र अरिँदैन क्या नानीहरू। मेरो घरको हालत यस्तो बनाइदिन्छ कि अहिले भर्खर।
यसको चाहिँ म मोमो खाऊँ कि के खाऊँ खाऊँ भइरहेछ। मैले केमा।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला, होइन? अनि म पनि एकदम ठिकै छु। र आज चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति र हाम्रो नेपालीको माघ 1 गते भन्छ। हाम्रो चाहिँ आजको दिनमा चाहिँ के के खान्छ भनेर चाहिँ नि, आज चाहिँ यस्तोहरू के पहिला पहिलाको मान्छेहरूले अब भनेको होइन, तरुलहरू हुन्छ नि, जति पनि तरुलहरू हुन्छ त्योहरू पकाएर खानु, अब पकाएर खानु अरे होइन। माघ 1 गते चाहिँ मजाले पकाएर होइन, मजाले इन्जोय गर्नु, नाचगाना गरेर मजाले मनाउनु भनेर भन्दो रहेछ नि त। अनि सो भएर त्यही भएर चाहिँ अहिले चाहिँ मैले के गर्दैछु रेडी भनेर चाहिँ तपाईँहरूलाई म देखाउँदैछु हो। रेडी चाहिँ मैले अहिले टिकाको लागि चाहिँ अब आज चाहिँ अब माघे सङ्क्रान्ति होइन, टिका त लाउनै पर्यो, टिका बिना त हाम्रो केही चल्दैन। हाम्रो त अब फेरि यस्तो रहेछ कि हामीले चाहिँ टिका लाउँछ लाउँछ, अनि कतिजनाले चाहिँ अब लाउँदैन रहेछ कि टिका, यो जो जो तरुलको हुन्छ नि टिका नलाउँदो रहेछ। अब हामीले चाहिँ टिका लाउँछ होइन, त्यही टिका लगाइकन त्यहाँदेखि पकाएर खान्छ नि त त्यसरी। अनि टिका कतिलाई थाहा पनि छैन होला टिका चाहिँ के कुन चाहिँ तरुलको लाउँछ भनेर होइन। टिका चाहिँ लाउँछ बनतरुलको, बनतरुलको टिका लाउँछ हो साथीहरू, अरूको लाउँदैन, अरूहरूको हुँदैन अरे। अनि बनतरुलको चाहिँ टिका लाउँछ हो। अनि यहाँ चाहिँ बनतरुल टिकाको लागि रेडी गरेको छु र यहाँ चाहिँ तिल मिठाई छ, यो लसुनसँगै हिजो लगाएर राखेको छ बुढाले। यो चाहिँ तिल मिठाई लिएर आएको हिजो होइन, बुढाले लिएको। अनि मैले चाहिँ धेरै नलिएको मिठाईहरू, किनभने धेरै बेसी नानीहरूले फेरि खाँदैन पनि हो, त्यही भएर चाहिँ अलिकति लिएर आएको नानीहरूलाई अलिअलि बाँडिदिनुको लागि। चाहिँ हेर्नु सक्नुहुन्छ, यति चाहिँ लिएर आएको छ यो मिठाई अनि यो टिका। अनि यहाँ चाहिँ मैले भगवान्लाई चढाउनुको लागि यो पेलाहरू चाहिँ रेडी गरेको छु होइन। तरुल पनि मैले पकाएको छु, देखाउँछु ल। अनि यो चाहिँ भगवान्लाई चढाउनुको लागि यो चाहिँ अब मेरो रेडी भइसकेको छ। अब भगवान्लाई चढाइकन चाहिँ त्यहाँदेखि नानीहरूलाई टिका लगाएर अब खानुपर्ने हुन्छ होइन साथीहरू। तरुल चाहिँ नि साथीहरू, तपाईँहरूलाई थाहा छैन होला कतिजनालाई, के अरे पुस है, पुसमा, पुस भन्छ कि असार, ए मैले बिर्सेँ हेर्नु नि, पुस लास्टमा पकाएर होइन, सरी है, पुस हो कि मलाई अलिकति नेपाली महिना उयो थाहा छैन। पुस लास्ट गते अब हुन्छ नि, लास्ट गतेमा पकाएर चाहिँ माघमा चाहिँ खानु अरे के, माघ 1 गते चाहिँ खानु अरे होइन। अगाडिको दिनै पकायो अनि बिहान चाहिँ खानु भनेर भन्दो रहेछ नि त। त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ हिजै बोइल गरेको थियो होइन साथीहरू, हेर्नु सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ स्विट पोटेटो हो, अनि स्विट पोटेटो र यहाँभित्र चाहिँ उयसको छ के अरे यो, कस्तो कालो कालो देख्यो हौ साथीहरू, यस्तो कालो चाहिँ छैन है, बनतरुल। अब स्विट पोटेटो र बनतरुल चाहिँ पकाएको छु होइन। अब उतातिर हो, हाम्रो घरतिर हो भने चाहिँ इस्कुसको जरादेखिको लिएर होइन, अनि बनतरुल, घरतरुल, इस्कुसको जरा, त्यहाँदेखि पिँडालु, त्यहाँदेखिको सरखान्डा, सिमल तरुल सबै पकाएर खान्छ। जति पनि जराहरू खाने जराहरू हुन्छ नि, त्यो चाहिँ सबै पकाएर खान्छ हाम्रोतिर चाहिँ। तर अब यहाँ त अफसोसको बात, अब यहाँनिर त पाउँदैन होइन। अब यहाँनिर त कहाँ खोजिबस्नु अन्त, त्यो भएर चाहिँ मैले चाहिँ जति पाएको थियो त्यति चाहिँ लिएर पकाएँ होइन। अरू त पिँडालु नै यहाँनिर पिँडालु पनि अब मेरो बुढाले ल्याउनु लगाएको, पिँडालु चाहिँ चिनेन रहेछ, त्यही भएर लिएन रहेछ, स्विट पोटेटो मात्रै लिएर आएछ हो। कोही बात छैन, अब खाने हो, अब यो पनि तरुलै हो होइन, त्यही भएर चाहिँ। अन्त यहाँ मैले हिजो बेलुका नै बोइल गरेको थिएँ र अहिले चाहिँ मैले गरम गरेको, तातो गरेको। अनि अब पूजा गरेर त्यहाँदेखि भगवान्लाई चढाएर चाहिँ टिकाहरू भगवान्लाई लगाएर त्यहाँदेखि हामी पनि लाउनु पर्ने हुन्छ साथीहरू होइन। अब चाहिँ म ढिलो नगरिकन छिटो छिटो गरिहाल्छु, त्यहाँदेखि तपाईँहरूलाई पनि देखाउँछु। मेरो चाहिँ अनुहार सुन्निराखेको छ हो, आज चाहिँ आँखाहरू पनि सुन्निरहेको छ, हेर्नुहोस् त, यस्तै हुन्छ मेरो जहिले पनि, आँखाहरू सुन्निरहेछ चिसोले गर्दाखेरि, पुरा मलाई सर्दी लागिरहेछ नि त, आँखा सुन्निरहेछ दुइटै आँखा हो। अनि यहाँनिर हेर्नु न, यो पिम्पल्स चाहिँ कहिल्यै जाति नहुने रहेछ, पिम्पल्स चाहिँ यत्रो यत्रो आएको थियो होइन।
अनि मैले चाहिँ फेरि बाँदरको हातमा नरिवल थाम्दैन भनेको थिएँ। मलाई चाहिँ फेरि यस्तोहरू देख्नु बित्तिकै फुटाउनु मन परिहाल्छ। अनि राम्रोसँगले नपाकिकन मैले फुटाइदिएको थिएँ। यहाँ हेर्नु, घाउै बनाएको छु मैले, दागै भइरहेछ है। अलिक जुम गरेर देखाउँछु ल। ए, हेर्नु त, दागै भइरहेछ यत्रो यत्रो। पिम्पल्स पनि सानो सानो आएको होइन कि, यत्रो यत्रो आएको थियो। कस्तो दुखेर हेर्नु न साथीहरू, यहाँ यो दुइटा पिम्पल्स आएको होइन, यो डल्लै टाउको यहाँसम्म दुखेर, आँखाहरू दुखेर हो, यो पिम्पल्सले गर्दाखेरि यस्तो साह्रो भइरहेको थियो कि। अन्त मलाई चाहिँ फेरि यस्तो कुराहरू देख्नु बित्तिकै खुन निकाल्नु मन परिहाल्छ हो। अन्त यहाँनिर हेर्नु, मैले खुन निकालेर चाहिँ यस्तो दाग भइरहेछ हो, यस्तो घिनलाग्दो भइरहेछ। हेर्नु, मेरो स्किनै बिग्रिरहेछ। अनि अहिले चाहिँ आँखा पनि कस्तो सुन्निरहेछ, चिसोले होला, कस्तो घिनलाग्दो देखिरहेछ है। मैले त 2-3 दिन भयो अनुहारहरू सुन्निएको हो, यसरी अनुहार सुन्निरहेछ। मैले भनेको मेरो बुढालाई मासु लागेको हो कि अनुहार सुन्निएको होइन त, मासु लागेको चाहिँ होइन, किन भन्दाखेरि यो आँखा सुन्निएको मलाई अटोमेटिक अब आफूलाई थाहा भइहाल्छ नि त नि, आँखाहरू सुन्नियो भने अप्ठ्यारो हुन्छ, हेर्नु पनि सक्दैन हो। त्यही भएर चाहिँ मलाई आँखा सुन्निएको, मेरो बुढाले भन्छ कि होइन तिमी मोटाएको पो भन्छ, मोटाएको पो हुनाले साथीहरू, म चाहिँ मोटाएको हो, आँखा सुन्निरहेछ हो। हातहरू पनि कत्रो कत्रो सुन्निरहेछ, हेर्नु न, यस्तो भइरहेछ यो हातहरू पनि। लो, माघे सङ्क्रान्तिको तरुल पनि पाक्यो है साथीहरू, पाक्यो। My God, तातो तातो रहेछ, तातो तातो रहेछ है साथीहरू। आता, my God रे, खै बनतरुल त कहाँ गयो? मेन चाहिँ बनतरुल चाहिँ चढाउनु पर्ने हुन्छ साथीहरू। आफ्नो आफ्नो रीति हो, तर कतिले के बनतरुल खाँदैन भन्छ, कसैले खान्छ भन्छ, कसैले टिका लाउँदैन भन्छ हो। आफ्नो आफ्नो रीति रहेछ हौ, मतलब जग्गा अनुसारको हुन्छ नि, जग्गा अनुसारको हुँदो रहेछ होइन। हाम्रोतिर चाहिँ फेरि बनतरुल चाहिँ मेन हो के साथीहरू, मेन बनतरुल चाहिँ हाम्रोतिर चाहिँ हुनैपर्छ। ल ल, रेडी, मैले भगवान्को लागि पनि रेडी गरेँ हो। अब यहाँ भगवान्लाई चढाउनु पर्ने हुन्छ हो। मेरो देउता थान पनि देखाउँछु ल तपाईँहरूलाई। मैले यो रेडी गरेँ, मैले चाहिँ पूजाहरू चाहिँ अघि गरिसकेको थिएँ होइन साथीहरू। म चाहिँ बिहान नै उठेर आज पूजाहरू छिटो गरेँ नि त, त्यही भएर चाहिँ म चाहिँ अघि पूजा चाहिँ गरिसकेको थिएँ र अहिले भगवान्लाई म चढाउँदैछु मेरो भगवान्लाई। यो यहाँ राखौँ त भगवान्लाई अगाडि, भगवान्को अगाडि पनि कति धेरै छ सामानहरू, हेर्नु न। अहिले मेरो हस्बेन्डको लागि पनि मैले तरुल रेडी होइन, टिका लगाउनुको लागि मिठाई अनि सो चाहिँ रेडी भएको छ। अनि मेरो हस्बेन्डले चाहिँ अब रेडी भएर चाहिँ अब ड्युटी जानुको लागि रेडी भएर चाहिँ टिकाहरू लगाइदिन्छ हामीलाई होइन। हामीलाई टिकाहरू लगाइदिएर चाहिँ त्यहाँदेखिको उहाँ पनि जानुहुन्छ। त्यही भएर मैले चाहिँ रेडी गरिरहेको छु सबै होइन। अहिले तातो तातो हुन्छ भनेर चाहिँ एकछिन निकालेर ठन्डा पारेर राखेको। र म चाहिँ यहाँनिर साथीहरू हस्बेन्डको लागि ब्रेकफास्ट बनाउनु पर्ने हुन्छ हो। ब्रेकफास्ट बनाएको छुइनँ नि त। ब्रेकफास्टमा चाहिँ म चाहिँ रोटी बनाइदिउँ भनेर रोटी आँटा चाहिँ अघि गुनिरहेको छु कि, अब चाहिँ रोटी बनाइदिन्छु। छोराछोरी सुतिरहेछ, उठेकै छैन हो। अनि म चाहिँ अब फटाफटी रोटी बनाइहाल्छु ल साथीहरू। ए, आँटा त के भयो यस्तो है, तातोमा राखेको थिएँ कि यस्तो भएछ आँटा त, हेर्नु न कक्र।
क्या हो रहा है भाई, यहाँ पे क्या हो रहा है भाई?
साथीहरू हेर्नु, दिमाग यस्तो दामी छ मेरो चाहिँ। फेरि तातोमा राखेको होइन, यहाँ चाहिँ चाय बनाएर मैले अघि राखेको थिएँ नि त भाँडा, अनि त्यही माथि चाहिँ मैले राखेको थिएँ आँटा नरम हुन्छ भनेर, सफ्ट हुन्छ भनेर। यहाँ हेर्नु न, झन् कडक्कै भएछ, नरम त होइन, कडक्कै।
सो गाइस, मैले चाहिँ अहिले दिनमा लन्चको लागि चाहिँ के रेडी गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई देख्नुभयो होला के हो भनेर है। सो गाइस, मैले चाहिँ आज दिनमा लन्चमा चाहिँ चिकन ललिपप अनि विङ्स बनाउँदैछु है।
सो गाइस, मैले चाहिँ यो चाहिँ चिकन ललिपपको चाहिँ लागि चाहिँ रेसिपी है तपाईँहरूलाई म सेयर गर्नु गइरहेको छु, म चाहिँ कसरी बनाउँछु भनेर। अनि मैले चाहिँ लगाउँदैछु जिरा पाउडर, धनियाँ पाउडर, अनि त्यसमाथि मैले अदरक र लसुनको पेस्ट पनि हालेँ र भिनेगर है। अनि मैले सोया सस चाहिँ लाउनु बिर्सेछु साथीहरू, अहिले लाउँछु, त्यो चाहिँ लास्टमा एड गर्छु। अनि सो त्यसपछि मैले अन्डा पनि लगाएँ, अनि अन्डा लगाएर चाहिँ त्यहाँदेखिको एकछिन मैदा लगाएर मिक्स गरेँ, अनि नुन पनि हालेँ आफूले स्वाद अनुसारको नुन होइन। अनि त्यसपछि चाहिँ मैले एकछिन मिक्स गरेर चाहिँ कलर हालेँ साथीहरू। कलर हालेपछि चाहिँ हेर्नु सक्नुहुन्छ लास्टमा मेरो फाइनल लुक्स त यस्तो भएको छ साथीहरू, यस्तो यमी खालको देखेँ कलर चाहिँ, कलर लाउँदाखेरि चाहिँ होइन। यसरी बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि चिकन विङ्सहरू।
हेर्नु सक्नुहुन्छ फुड कलर लगाउँदा कलर यस्तो दामी देख्यो कि साथीहरू, यस्तो दामी देख्यो।
अहिले झन् बनाइसक्दा कस्तो राम्रो देखिन्छ होला, हेर्नु न साथीहरू। यस्तो म्यारिनेट गरेर राखेको थिएँ होइन, अन्त यो हेर्नु सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँछु ल। यस्तो भएछ है साथीहरू, अघि मैले म्यारिनेट गरेर राखेको। वा, यस्तो दामी खुसबु आयो कि बासना यति मिठो आयो, काँचै खानु जस्तो साथीहरू, काँचै खानु जस्तो गनायो क्या, यस्तो मिठो। अनि म चाहिँ यहाँ काम गर्दै थिएँ होइन, अन्त मेरो छोरा र छोरी आएर चाहिँ एकछिन घरभित्र खेलेर चाहिँ फेरि बाहिर नै निस्केर गयो। अनि मेरो छोराहरू चाहिँ एकछिन घरभित्र बस्नु मान्दैन, अहिले ठुलो भयो नि त, अब ठुलो भइसकेपछि चाहिँ घरभित्र अडिँदैन क्या नानीहरू। अनि मेरो छोराले चाहिँ यति तङ गर्छ साथीहरू, बाहिर निस्किनुको लागि चाहिँ नि म दैलोहरू माथिबाट छिर्किन लगाइदिन्छु नि त। त्यो कसै अब साथीहरू बाहिर कराउँदैछ भने चेयर लगेर गएर, यस्तो दिमागदार छ, चेयर लगेर गएर माथिको छिर्किन खोल्नु नसके नसके झुन्डिँदै गरेको हुन्छ साथीहरू। हिजो अस्तिको दिन त त्यसरी झुन्डिँदो रहेछ हो, मलाई देख्नु त पुक्लुक्क लडेको, धन्न मुनि टाइल्समा चाहिँ ठोकेन हो, धन्न मैले पक्रेँ। अनि यस्तो बदमास भएको छ कि मेरो छोरा चाहिँ, अन्त बाहिरै मात्रै कुद्नु भन्छ। अनि एकछिन मैले अघि ब्रेकफास्ट खानुको लागि लिएर आएको थिएँ कि, अन्त आएर पनि राम्रोसँगले कहिल्यै बस्दैन। हेर्नु न साथीहरू, मेरो घरको हालत यस्तो बनाइदिन्छ कि। अहिले भर्खर आमाले काम सकेको होइन, यहाँ हेर्नु न छोरा र छोरीले यी यस्तो हालत, यी जुत्ता खोलिराखेर, यहाँनिर मैला भएको जुत्ता खोलिराखेर चाहिँ मम्मीले धोइदिन्छ भनेर होला है। अनि यहाँ हेर्नु न कपडाहरू खोलिराखेर, टोपीहरू खोलिराखेर टाप कसे छैन अहिले फेरि हो। साथीहरू, नानीहरू कहिले ठुलो हुने भइसक्यो मलाई त। अब छोरी त अलिकति भए पनि ठुलो भइसक्यो, अलिकति ज्ञान आयो भनौँ न। अनि दिदी चाहिँलाई त अब अलिकति नानी यस्तो नगर भन्यो भने ओके भनेर बस्छ हो। भाइलाई त अम्बो अब साथीहरू यस्तो नगर ल नानी भन्नुहोस्, अझै त्यही माथि गएर छोएर बदमास गरिदिन्छ हो। अब के भन्नु अहिलेको नानीहरूलाई सक्दैन रहेछ साथीहरू हो। अनि कहिले ठुलो हुने नानी, छोरा कहिले ठुलो हुने भइसक्यो। म तपाईँलाई नि काम सकाइराख्छु कि बिचरा तपाईँलाई कामै सक्दैन, कहिले पनि कामै सक्दैन घरभित्र हो, तपाईँको कामै सक्दैन कि म काम सकाउँछु ल भनेर भन्यो हो। अन्त मैले ल ल गर न त अन्त भनेर भनेको थिएँ कि। हेर्नु है साथीहरू के सकाएको छ भनेर चाहिँ। यहाँ हेर्नुहोस् न, मेरो छोरीले लुगा पट्याइराखिदिएको अरे हो। अनि पापाको पिटी ए त्यो भेस्ट चाहिँ त्यहीँ सुकाएछ। यहाँनिर यो पर्दाहरू चाहिँ मैले निकालेर धोएको थिएँ नि त। अब यहाँनिर बिस्तारै बिस्तारै मेरो रुमहरू उयो गर्दैछु नि त, अब त्यो बादमा थाहा पाउनुहुन्छ है। अब बिस्तारै बिस्तारै सामानहरू धुँदै राख्दै गर्दैछु। र हेर्नु न बिचराले मेरो छोरीले यसरी मलाई सम्झेर, हुनु त छोरी भने त छोरी नै हुँदछ साथीहरू, आमालाई बुझ्छ भनेर हुनु त हो रहेछ, बुझ्दो रहेछ कि मेरो धेरै काम हुन्छ भनेर चाहिँ लुगापट्टा चटक्कै पट्याइराखेको अरे। आजै यसो भनेको साथीहरू, मम्मी मैले चाहिँ लगाउनु चाहिँ लगाइनँ कि म खेल्नु गएको कि भाइसँग, मैले त लगाउनु त लगाएर पट्याएर चाहिँ राखिदिएको छु ल, सरी ल भनेर गएको, यस्तो लागेको के। अनि साथीहरू यस्तो हुन्छ अब छोराछोरीहरू ठुलो हुँदै गएपछि है, छोरी चाहिँ भने चाहिँ आमाको साथी हुँदो रहेछ भनेर चाहिँ याद पाएँ साथीहरू हो। अनि मेरो चाहिँ हेर्नु न पार्सल, यो चाहिँ मेरो पार्सल घर पठाउनुको लागि मैले प्याक गरेर राखेको थिएँ। मैले भन्दा नि हस्बेन्डले गरेको यो चाहिँ प्याकिङ चाहिँ हो। अनि अहिले यो पार्सल चाहिँ हिजो अस्तिको दिनै पठाउने भन्दै थिएँ कि, तर मेरो हस्बेन्डले चाहिँ लानु चाहिँ लगेको थियो, स्कुटीमा अटेन भनेर चाहिँ फर्काएर लिएर आएको हो। फर्काएर लिएर आएर चाहिँ राखेको, अब बादमा कहिलेतिर पठाउँछ फ्री भएपछि। अनि अब यहाँ त्यस्तै छ मेरो घरको काम, अब त्यस्तै भइहाल्छ होइन। मेरो पनि बिस्तारै बिस्तारै सामानहरू बिस्तारै बिस्तारै अब हटिँदैछ सामानहरू, अब बिस्तारै बिस्तारै पार्सलहरू गर्दैछु हो। अनि अब के गर्नु साथीहरू, कस्तो लाग्छ अब त्यो कुरा चाहिँ बादमै। यस्तो दिमाग छ कि मेरो, मैले चाहिँ हिजो यो किमा चाहिँ राखेको थिएँ कि, अब यसको चाहिँ म मोमो खाऊँ कि के खाऊँ खाऊँ भइरहेछ। मैले किमा चाहिँ राख्नु चाहिँ राखिराखेको छु। अब यसको मैले चाहिँ खास चाहिँ यो चाहिँ मेरो हस्बेन्डलाई फाले, भेज फाले बनाइदिउँ भनेर राखेको थिएँ कि। अन्त मेरो हस्बेन्डले चाहिँ फेरि यस्तो बिहान बिहानै चाहिँ ब्रेकफास्टमा खानु मन गर्दैन नि त, ग्यासहरू हुन्छ भनेर। अनि मैले चाहिँ यो चाहिँ अब के गर्नु, यो मोमो खाऊँ कि फाले खाऊँ कि के खाऊँ के खाऊँ भइरहेछ साथीहरू। हेर्नु न, अब यो चाहिँ कन्फ्युजमा छु। यो चाहिँ अब बनिन्छ एकछिनबाट रेडी। अब चाहिँ मेरो चिकन ललिपपको लागि रेडी। अनि तेल पनि गरम भइसकेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ तेल गरम भइसक्यो। र अब चाहिँ म बनाउन लागेको छु, फ्राई गर्नु लागेको छु हो। यहाँ म फ्राई गरिहाल्छु ल साथीहरू। अनि ए हेर्नु सक्नुहुन्छ यस्तो दामी कलर भइसक्यो, कलर चाहिँ दामी भएछ। म चाहिँ यसलाई लगाउँछु ल। हेर्नुहोस् ल साथीहरू, ल हो, तेलै गरम गरम भएको थिएन क्या हो। सो गाइस हेर्नुहोस् त मेरो चिकन ललिपप। अब यो चाहिँ फाइनल्ली अब यो फ्राई भइसकेपछि देखाउँछु है तपाईँहरूलाई। म यहाँनिर मेरो हातमा चाहिँ अलिकति म नभएको जस्तो भयो हो, हातमा फोन राखिरहेको छु नि त, त्यो भएर चाहिँ म यो फ्राई सबै फ्राई गरिसकेपछि देखाउँछु है तपाईँहरूलाई। गाइस, आज चाहिँ म मुकबङ गरौँ भनेर चाहिँ हस्बेन्डसँग बसेर मुकबङ गरौँ भनेर चाहिँ मैले चाहिँ आज चाहिँ मुकबङमा के के बनाएको छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु है। अनि तपाईँहरूलाई त अघि त देख्नुभयो होला मैले के के बनाउँदै थियो भनेर होइन। अनि मैले अहिले के के बनाइसकेँ र के के पाकिसक्यो भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। मुकबङको लागि चाहिँ मोमो पनि स्टिम गरेको छु साथीहरू, यो भेज मोमो होइन। अनि त्यसपछि यो स्पेसल यो चिकन विङ्स स्पाइसी छ, एकदम स्पाइसी बनाएको छु होइन। त्यसपछि चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो हो ललिपप, चिकन ललिपप, यो स्पेसल आजको डिसमा यो स्पेसल हो। अनि यहाँ चाहिँ चिकन ग्रेभी बनाएको छु साथीहरू मैले होइन। चिकन ग्रेभीको साथमा मुकबङ गर्नेवाला छु र आजको मुकबङ चाहिँ दामी हुनेछ है साथीहरू हो, हेर्नुहोस् होला तपाईँहरूले है। अनि अब चाहिँ म यहाँनिर यो मोमो स्टिम गर्नुसम्म चाहिँ म रेडी हुन्छु अलिअलि है। रेडी हुनु भन्दा नि अलिअलि अब मुखहरू दुख्छ।
सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? होप सबैजनालाई मन पर्नुभयो होला होइन। मन पर्नुभयो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनुहोस् होला साथीहरू होइन। अनि सो साथीहरू, मुकबङको भिडियो चाहिँ मैले लगाइसकेको छु र तपाईँहरूले हेर्नुहोस् होला, हेर्नु भएको छैन भने है। अनि सो गाइस, तपाईँहरूलाई है अब अझै पनि राम्रो भिडियो लिएर आउने छु र नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye.